पेट्रोलियम पदार्थको मूल्य बढेको छ। नेपाल आयल निगमको अनुसार शनिबार राति 12 बजेबाट नै लागू हुने गरी प्रति लिटर 1 रुपैयाँले पेट्रोलको मूल्य बढेको हो। त्यस्तै हवाई इन्धनको मूल्य पनि बढेर आएको निगमले विज्ञप्ति मार्फत जानकारी गराएको छ। आन्तरिकतर्फ 2 रुपैयाँ र अन्तर्राष्ट्रियतर्फ काठमाडौँको लागि प्रति किलोलिटर 15 डलरले मूल्य वृद्धि भएको निगमले जनाएको छ। खाना पकाउने ग्यासको भने मूल्य यथावत रहेको निगमले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। उपभोक्ताको हितलाई मध्यनजर गर्दै ग्यासको मूल्य बढेर आए पनि अहिलेलाई भने यथावत राखिएको निगमले बताएको छ। यो सँगै पहिलो वर्गमा पेट्रोलको मूल्य 157 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 159 र तेस्रो वर्गमा 160 रुपैयाँ कायम भएको छ। पहिलो वर्गमा चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज रहेका छन्। दोस्रो वर्गमा सुर्खेत र दाङलाई राखिएको छ भने तेस्रो वर्गमा काठमाडौँ, पोखरा र दिपायल रहेका छन्।